आदरणीय दर्शक महानुभावहरू, अहिले हामी चाहिँ रमाइलो क्षण टिभीमा छौँ र सँगसँगै हामी खैरमारा न्युज.कमबाट पनि हामी अहिले हेरिरहेछौँ, लाइभ हेरिरहेछौँ। र विशेष गरेर देशमा नेपालमा आर्थिक क्रान्ति गर्नको लागि हामीसँग धेरै ब्याङ्क वित्तीय संस्थाहरू छन्, जसमा ब्याङ्क वित्तीय संस्थाहरूको भिडमा नेपालको जनताहरूमा, यो नेपालीहरूमाझ कसरी चाहिँ मतलब आर्थिक उन्नति गर्न सकिन्छ भन्ने एउटा उद्देश्य बोकेर जीवन विकास लघु वित्तीय संस्था लिमिटेड खैरमारा शाखाका शाखा प्रमुख आदरणीय सरलाई आज तपाईँहरू समक्ष म बोलाइरहेको छु। स्वागत छ।
नमस्कार,
हजुरको आफ्नो परिचय र जीवन विकासको उद्देश्य बारेमा थोरै बताइदिनुहोस् न।
मेरो नाम वीरेन्द्र शाह, घर विराटनगर 12 पर्छ। हालिया म शाखा कार्यालय खैरमारामा वैशाख 25 गतेदेखि कार्यरत छु। हाम्रो संस्थाको पुरा नाम भन्नुपर्दा जीवन विकास लघु वित्त वित्तीय संस्था लिमिटेड। हाम्रो चाहिँ जम्मा भनौँ न अहिले 159वटा, 24वटा जिल्लामा 159वटा शाखा रहेको छ। यसको चाहिँ प्रधान कार्यालय, केन्द्रीय कार्यालय चाहिँ विराटनगरको भटहरी भन्ने ठाउँमा अवस्थित छ। हाम्रो संस्थाको मूल नारा भनेको गरिबीरहित नेपालको परिकल्पना हो। हामीले चाहिँ गरिबीरहित नेपालको बारेमा चाहिँ अवधारणा लिएर चाहिँ हामी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जसमध्येमा कि हाम्रो यो खैरमारा शाखामा चाहिँ अहिले जम्मा 1472 जना हाम्रो सदस्य दिएहरू आबद्ध हुनुहुन्छ भने जम्मा 1472 जना सदस्य दिएहरूमध्येमा 970 जनालाई चाहिँ हामीले ऋणको कारोबार पनि हामीले गराएको छौँ, होइन। त्यसै गरी अब बाँकी चाहिँ अब बचत पनि गरेर बस्नुभएको छ। र अहिले जीवन विकासको मेन उद्देश्य भनेको अब एक त गरिबीरहित नेपालको परिकल्पना गरिसकेको छ, अब त्यो उतातिर काम गर्नु। अर्को पाटो चाहिँ अब डिजिटल मैत्री चाहिँ वातावरण सिर्जना गर्नु, डिजिटलाइज गर्नु, होइन। र अहिले जल्दो बल्दो भन्नुपर्दा जीवन विकासले चाहिँ विभिन्न क्षेत्रमा काम गरिरहेका छन्। जस्तै अब यसलाई चाहिँ हामीले छुट्याउनु पर्दा आर्थिक पाटो र सामाजिक पाटो हामीले भन्ने गरेका छौँ। अब आर्थिक पाटो भन्नुपर्दा बचत, ऋण, रेमिटेन्स, बिमा इत्यादि यी सब कुराहरू चाहिँ आर्थिक पाटो अन्तर्गत आउँछ भने सामाजिक पाटो अन्तर्गत पनि हामी काम गरिरहेछौँ। जस्तै विभिन्न ठाउँमा चाहिँ हामीले ट्युसन सेन्टरहरू, निःशुल्क बालबालिका अध्ययन केन्द्रहरू हामी खोलिरहेछौँ। त्यसै गरी अब स्वास्थ्य शिविरहरू ल्याउने, अनि सिपमूलक तालिमहरू उपलब्ध गराइदिने, त्यसै गरी अब सरसफाइ कार्यक्रम, अब विभिन्न स्कुलहरूमा चाहिँ हामीले अब यसो अध्यापन सामग्रीहरू वितरण गर्ने, शैक्षिक सामग्रीहरू वितरण गर्ने, वृक्षारोपणहरू गर्ने लगायतका कार्यक्रमहरू हामीले चाहिँ अहिले सञ्चालन गर्दै आएका छौँ। त्यसमा पनि हामीले भनौँ न राम्रै सफलता हात पारेका छौँ। यहाँ चाहिँ अब खास गरी खैरमारा भन्नुपर्दा अब भौगोलिक हिसाबले चाहिँ एउटा अफिस चाहिँ अलिकता सुगमै ठाउँमा भए तापनि हाम्रो कार्यक्षेत्र चाहिँ अलिकता भनौँ न दुर्गमै रहेको छ। जसमध्येमा कि अब भन्नुपर्दा हाम्रो चाहिँ अब यहाँ पूर्वमा चाहिँ सेरुदेखि लिएर यता पश्चिममा चाहिँ ईश्वरपुर हुँदै यता उत्तरमा चाहिँ सिरफुलजोर, त्यसै गरी अब यता अर्को उत्तरी र पूर्वतिर भन्नुपर्दा झ्याउरेसम्म चाहिँ हामी कार्यक्रम विस्तार गरेका छौँ। र अहिले कार्यक्रमको समग्रमा हेर्नुपर्दा कार्यक्रम एकदमै राम्रो गइरहेको छ। र अरूभन्दा पनि हामीले विभिन्न भनौँ न परिवेशमा विभिन्न समयमा चाहिँ एउटा मापन गर्दा चाहिँ हाम्रो सदस्यहरू चाहिँ हामीसँग सन्तुष्ट छन् भनेर चाहिँ हामी देखिरहेका छौँ।
सदस्यहरूले तपाईँको मतलब पहिले जति पनि तपाईँको सेवाग्राही हुनुहुन्छ सदस्यहरू चाहिँ उहाँहरू सन्तुष्ट हुनुहुन्छ।
हजुर, सन्तुष्ट हुनुहुन्छ।
अनि सुनेको छु कि अब तपाईँले यो विभिन्न यो आर्थिक जुन तपाईँको चाहिँ आर्थिक रूपमा जुन तपाईँको कलेक्सनको कुरा छ, उहाँहरूलाई चाहिँ एउटा चाहिँ ऋण प्रवाहको कुराहरू छ, उहाँको चाहिँ जीवन स्तर उकास्नको लागि आर्थिक जुन उन्नतिको लागि तपाईँले काम गरिरहनु भएको छ। साथसाथै तपाईँको चाहिँ यो उहाँहरूलाई एउटा चाहिँ सिपमूलक कार्यक्रमहरू पनि दिने भन्ने कुराहरू पनि सुनिएको थियो। कस्तो कस्तो खालको आउँदैछ या कति गयो, के कसो हो?
हजुर हजुर, यो चाहिँ एकदम यो हामीमाझ नौलो कुरो होइन। यो चाहिँ हामीले विगतमा पनि हामीले यस्ता कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ।
हजुर
र जस अन्तर्गत अब भर्खरै पनि हामीले नाम लिस्ट भर्खरै केन्द्र नम्बर हाम्रो 108 छ, त्यहाँबाट चाहिँ हाम्रो नाम लिस्ट आइसकेको छ। च्याउ खेतीको लागि चाहिँ हामीले तालिम दिने।
हजुर
अब यो दसैँ अगावै चाहिँ अलिकता सम्भव अलिकति टाइम चाहिँ भनौँ न नभएर चाहिँ हामी दसैँ पछाडि चाहिँ यो कार्यक्रम आयोजना गर्न गइरहेछौँ। जस अन्तर्गत कि आजको यस गार्जन भेलामा पनि मैले आह्वान गरेको थिएँ, यो नामहरू चाहिँ इच्छुक दिदीहरूले चाहिँ नामहरू दिन सक्नुहुन्छ। जसमध्येमा यो मात्र होइन, हामी च्याउखेती मात्र होइन, अब एक लट चाहिँ च्याउखेती सकाइसकेपछि हामीले मुढा बनाउने तालिम चेरूतिर हामीले त्यो उता पनि सञ्चालन गर्न गइरहेछौँ। र यो भइसकेपछि तेस्रो लटमा चाहिँ हामीले गुडिया बनाउने तालिम जुन दल हुन्छ, त्यो टाइप पनि बिल आकारको जुन हुन्छ नि, त्यस्तो पनि हामीले चाहिँ बनाउने तालिम हामी आयोजना गर्न खोज्दैछौँ। र हामीलाई लाग्छ हामी
अनि तपाईँहरूको त अनि बिचमा जुन तपाईँको यो सदस्यहरू मध्येमा ऋण लियो र तपाईँको काम गरिरहँदाखेरि विभिन्न घटना दुर्घटनामा परेर त्यसो मृत्यु भयो भने मिना हुने कार्यक्रम पनि रहेछ होइन?
हजुर हजुर, यसमा चाहिँ एकदम बिल्कुलै मिलाउने तपाईँले एकदम सुनेको यथार्थ हो, ठिक हो। सुन्नु, हामीले ऋण प्रवाह गरेको सदस्यमध्ये सदस्यको श्रीमान अथवा सदस्यको स्वयंको निधनमा बाँकी नाममा रहेको बाँकी ऋण चाहिँ एक रुपियाँ पनि तिर्नु नपर्ने, जम्मै ऋण बिना हुने चाहिँ रहेछ नियमावली।
यदि सदस्य तपाईँको चाहिँ सदस्य चाहिँ बितेको तपाईँको चाहिँ उसको नाउँमा ऋण नभए पनि तपाईँको चाहिँ यो चाहिँ उसको चाहिँ क्रिया खर्च भनेर पनि दिने पनि रहेछ होइन?
हजुर हजुर, उहाँको ऋण छ भने त स्वतः ऋण बाँकी रहेको ऋण चाहिँ मिना हुन्छ। अब जुन सदस्यको नाममा ऋण छैन उहाँहरूले चाहिँ 10,000 रुपियाँ सदस्य तथा सदस्यको गार्जन दुईजना बराबरको 10-10 हजारको चाहिँ सुविधा दिने सुविधा रहेको छ।
हजुर हजुर। अनि यो त तपाईँ विशेष गरेर यो तपाईँको ग्रामीण ठाउँ नै हो यो होइन?
उहाँहरूले चाहिँ त्यस बापतमा नाता प्रमाणित नाता हजुर हजुर,
ग्रामीणमै विशेष गरेर फोकस गरिरहेको देख्छु। अनि तपाईँहरूको केही जुन ठाउँहरूमा जो आर्थिक स्थितिले एकदम विपन्न होइन, तपाईँको चाहिँ विपन्न एकदम आर्थिक रूपमा चपेटा, उसको चाहिँ तपाईँको चाहिँ अब धेरै खालको उपचारहरू पनि गर्नुपर्ने, तपाईँको चुलो पनि बाल्न नसक्ने, आफ्नो आफन्तहरू पनि नभएको, जस्तै एकल नारीहरू भयो, एकल पुरुष भयो, वृद्ध वृद्ध भयो, त्यस्तो खालको कुनै पनि अब उसको आर्थिक स्थिति त्यस्तो खालको अलि राम्रो छैन भने उसको चाहिँ अगाडि बढाउनको लागि केही न केही चाहिँ रकमहरू पनि तपाईँको चाहिँ दिने सहयोग पनि गरिरहेको भन्ने कुरा सुन्छु। त्यसमा पनि त्यति पनि गरिरहनु भएको छ नि तपाईँ समाजसेवाको लागि?
रकम भन्दा पनि हामीले चाहिँ त्यस्तो पहिचान गरी, त्यस्तो व्यक्तिहरूलाई पहिचान गरी हाम्रो चाहिँ खास गरी एउटा भनौँ न 11वटा अभियान मध्येमा एउटा के पनि छ भने जसको कोही छैन उसको जीवन विकास भनेर पनि एउटा हाम्रो नारा छ।
हजुर हजुर।
जसको चाहिँ अब जहाँ हाम्रो केन्द्र बैठकहरू सञ्चालन भइरहेका छन्, जहाँ हाम्रो दिदीहरूले चाहिँ अब बैठकहरू गरिरहनु भएको छ, उहाँहरूको सिफारिसमा सर यहाँ चाहिँ अब उहाँलाई केही पनि छैन, उहाँको कोही पनि हुनुहुन्न, उहाँले चाहिँ यसो सहयोग गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले पनि खुलाउनुहुन्छ। हामी पनि यथार्थमा गएर भेटघाट गरेर हेर्छौँ। त्यस्तो सदस्यहरूलाई हामी त्यस्तो अथवा गैर सदस्यहरूलाई हामी सहयोग गर्ने गरेका छौँ। जस्तै अब घर बनाइदिने अथवा अब केही उहाँलाई अब भनौँ न लुगाफाटा चाहिएको छ भने लुगाफाटा उपलब्ध गराइदिने, त्यस्ता चाहिँ कार्यक्रम पनि हामी सञ्चालन गर्ने गरेका छौँ।
के छ नयाँ सदस्यहरूको लागि जो अब जीवन विकास जुन संस्थामा यो जीवन विकास लघु वित्तीय संस्थामा चाहिँ म पनि सदस्य बन्न चाहन्छु भन्नेको लागि तपाईँ के भन्नुहुन्छ? मतलब उहाँहरूलाई स्पेसल प्याकेज के हुनसक्छ, उहाँको जीवन स्तर उकास्नको लागि यसले के भूमिका खेल्ला? लगभग अरू
सबभन्दा पहिले अहिलेको परिवेशमा त म के भन्न चाहन्छु भने सबभन्दा पहिले त रोजाइ, तपाईँले चाहिँ सबभन्दा पहिले रोज्नुपर्छ र रोजाइमा चाहिँ सबभन्दा पहिले एउटा संस्था पर्नुपर्छ। धेरै संस्थाभन्दा पनि एउटा संस्था है, एउटा संस्थामा पहिला बस्नुहोस्, एउटामा कारोबार गर्नुहोस् र एउटामा क्वालिटीपूर्वक कारोबार गर्नुहोस्। अहिले सिआइबीका कुराहरू छन्, अहिले अरू पनि थुप्रै कुराहरू छन् जसमा कि अब दोहोरोपना धेरैमा बसेर पनि अब धेरैबाट ऋण खानुभन्दा पनि एउटामा बसेर एउटैबाट आफूलाई चाहिए जतिको ऋण खान सक्ने सुविधा छ। त्यही अन्तर्गत चाहिँ आफूले एउटामा बस्ने, एउटैबाट कारोबार गर्ने र एउटाबाट गऱ्यो भने विश्वासको वातावरण पनि ज्यादा हुन्छ अरूभन्दा पनि। धेरैमा बस्यो भने आफैमा पनि अलिकता विश्वासको कमी हुन्छ होइन, त्यसो हुन्छ।
कुराहरू त धेरै छन्, जस्तै तपाईँको अब अहिले जुन तपाईँको चाहिँ सिआइसीको कुरा गर्नुभयो होइन, अनि तपाईँको अन्य तपाईँको अब यो सेवाग्राहीहरूको लागि तपाईँको धेरै कुराहरू छन्। यो अब तपाईँको अलि लामै कुरा हुन जान्छ। अहिले हामी यो चरणबद्ध रूपमा फेरि जान्छौँ। दसैँको पूर्व सन्ध्यामा छौँ होइन, र तपाईँको दसैँ तिहार छठ जस्ता पर्वहरू आउँदैछ। यस्तो बिचमा चाहिँ तपाईँको शाखाबाट त्यो सम्पूर्ण सदस्यहरूको लागि र विशेष गरेर शाखाको सम्पूर्ण जुन सदस्यहरूको लागि तपाईँ के भन्न चाहन्छु?
सबभन्दा पहिले त म उहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो यो जुन चाडबाड आइरहेको छ, हिन्दूहरूको महान चाड दसैँ तिहार, यसमा चाहिँ एकदम नियन्त्रित भएर खर्च गर्नुहोस्।
अहिले देशको अवस्था, आर्थिक अवस्था त्यति राम्रो अहिले छैन। त्यही भएर चाहिँ हामीले अहिले जुन खर्च गर्छौँ, हामीले जुन अब खर्चहरू गर्ने योजना बनाएको छौँ, त्यसमा चाहिँ केही सुधार गरी आफ्नो क्षमता अनुसारको कर्ज गर्नुहोस्, धेरै ऋणको घुमेरीमा नपर्नुहोस्। एउटा चाडै मनाउनु पर्दा हामीले हाम्रो क्षमता अनुसारको हेरेर चाड पर्व मनाउनुहोस्, त्यो चाहिँ एकदम अति रमाइलो हुन्छ। हामीले ऋण काटेर गऱ्यो भने क्षणिक राम्रो होला, तर भोलिको दिनमा वर्षौँसम्म हामीले चाहिँ किस्ता तिर्नुपर्ने हुन्छ अथवा ऋण तिर्नुपर्ने हुन्छ, जसले गर्दा कि हामीलाई विरोध छ, त्यो चाहिँ नगरौँ। र अन्तमा मैले भन्नुपर्दा हाम्रो यस 2079 को चाहिँ अब हिन्दूहरूको महान चाड दसैँ तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना हाम्रो सम्पूर्ण सदस्य तथा गैर सदस्यहरूमा हाम्रो संस्था तथा मेरो स्वयं व्यक्तिगत तर्फबाट चाहिँ म अर्पण गर्न चाहन्छु। र उहाँहरूलाई चाहिँ एकदम हर्षोल्लासको साथ आफ्नो सपरिवार यस चाडबाडमा चाहिँ सरिक भई एकदम मजाले धुमधामले मनाउनु चाहिँ मेरो शुभकामना।
तपाईँको कर्पोरेटदेखि लिएर तपाईँको सम्पूर्ण ब्रान्च र सम्पूर्ण तपाईँको चाहिँ स्टाफहरूलाई र सम्पूर्ण सदस्यहरूको लागि पनि यो अब आउँदै गरेको विजयदशमी, शुभ दीपावली, छठ लगायत विभिन्न यो चाडबाड हामी शुभकामना दिन चाहन्छौँ र हजुरको पनि उत्तरोत्तर प्रगति होस्। आगामी दिनमा फेरि हामी भलाकुसारी गर्ने नै छौँ। यो समय र साथको लागि हजुरलाई धेरै धेरै धन्यवाद।